नेपालको सुदूर पूर्वी तराईमा अवस्थित मोरङ जिल्ला, यही जिल्लाको दक्षिण पश्चिमी भागमा 71.84 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एउटा विशिष्ट र ऐतिहासिक पहिचान बोकेको क्षेत्र हो ग्रामथान गाउँपालिका। भौगोलिक रूपमा सुगम र रणनीतिक महत्त्वको स्थानमा रहेको यस गाउँपालिकाको पूर्वमा रङ्गेली र बेलबारी नगरपालिका, पश्चिममा बुढीगङ्गा गाउँपालिका, उत्तरमा सुन्दर हरैचा नगरपालिका र दक्षिणमा विराटनगर महानगरपालिका एवं कटहरी गाउँपालिका रहेका छन्। समुद्र सतहबाट 73 मिटरको उचाइमा रहेको यस क्षेत्रको मध्य भाग भएर जाने विराटनगर विराटचोक सडकले यसलाई दक्षिणमा प्रादेशिक राजधानी विराटनगर र उत्तरमा पूर्व पश्चिम राजमार्गसँग जोड्दै यहाँको आर्थिक र यातायातको मेरुदण्डको रूपमा काम गरिरहेको छ। कुल 93,077 घरधुरी र 36,024 जनसङ्ख्या रहेको यस गाउँपालिकामा 7वटा वडाहरू रहेका छन्, जसले आधुनिकताको यात्रासँगै आफ्नो प्राचीन इतिहासलाई पनि उत्तिकै बलियो गरी थामिरहेका छन्।
हाम्रो थारूको चाहिँ ग्रामथान भन्ने थारूको एउटा छुट्टै हाम्रो पहिचान पनि हो र पूजा पनि हो। त्यसमा चाहिँ हामी हिन्दूहरू चाहिँ जति थारू हिन्दूहरू छौँ त्यो ग्रामथानै हामी पुज्छौँ। वर्षमा एक दिन पूजा हुन्छ त्यसको। पहिलोको दिन भरजत्रा भन्छ, दोस्रो दिन चाहिँ मेला लगाउँछ, त्यसमा पूजा हुन्छ। र त्यो थानमा चाहिँ जस्तै धामी हुन्छ, पूजा हाल्ने धामी हुन्छ र संरक्षण गर्ने एउटा टोलको चाहिँ गसदार हुन्छ क्या। बिसरा माग्छ हाम्रो वर्ष दिनमा चाहिँ हामीलाई। जस्तै पूजा त ग्रामथानमा भइ नै हाल्यो, तर एउटा चाहिँ के छ भने वर्ष दिनमा हाम्रो विषालुहरू नटोकोस्, सर्पहरू नटोकोस्, बिच्छुहरू नटोकोस् भनेर चाहिँ हाम्रो बिसरा माग्छ क्या। त्यो चलनै छ पहिलादेखि नै। त्यसमा चाहिँ गसदार हुन्छ। त्यो गसदारले चाहिँ त्यो गाउँभरि एक दिन अगाडि नै सबैलाई भन्छ, भोलि बिसरा माग्ने चढाउने दिन हो भनेर भन्छ। अनि सबै चाहिँ त्यो दिन दिदीबहिनीहरू आफ्नो घरमा चाहिँ कुलदेवताहरूलाई चाहिँ त्यो दुध र लवा भन्छ हाम्रो, धानको लवा फुटाउँछ र एकदम चोखो लुगाफाटा नुहाइधुवाइ गरेर अनि त्यसमा चाहिँ गसदारकोमा चाहिँ आफ्नो देवताहरूलाई चोखो सबै लुगा लगाएर चढाएर अनि गसदारकोमा जान्छ। अनि गसदारले चाहिँ गाउँमा 5 घर मागेर त्यहाँ चाहिँ भेला पारेर अनि खोलामा चढाउँछ। त्यो चलन छ हाम्रो।
ग्रामथान यो नाम आफैमा यहाँको गहिरो धार्मिक र सांस्कृतिक जराको प्रतीक हो। आदिवासी थारू भाषा र संस्कृतिमा थान भन्नाले देवताको पूजा गरिने पवित्र स्थललाई बुझिन्छ। तराईको भूमिपुत्र आदिवासी थारू समुदायको बाहुल्यता र उनीहरूको मौलिक परम्पराले यस गाउँपालिकालाई सांस्कृतिक रूपमा अत्यन्तै धनी बनाएको छ। ग्रामथानको ऐतिहासिक र धार्मिक महत्त्वकै कारण यस गाउँपालिकाको नाम पनि गौरवका साथ ग्रामथान गाउँपालिका राखिएको हो। यहाँको प्राचीन थानहरू केवल धार्मिक आस्थाको केन्द्र मात्र होइनन्, बरु यो क्षेत्रको ऐतिहासिक पहिचान र सामाजिक एकताका बलियो आधार स्तम्भ पनि हुन्।
इटा के महत्व मेला लागे लगना, सब कोई मिली के चंदा दै छी, जकरा जकरा इच्छा होइ छी 500 दै छी, 200 दै छी, वएह से मेला लगै छी सब कोइया, वएह महत्व छै।
आ ई थान तऽ कहियासँ लगै छै हमरा सबके मालूम नहि छै, बाबे बड़ा जुपलासँ लगै छै। आ जब पहिले तऽ साधारण लगैत रहै मेला, आब तऽ धूमधामसँ आबै छै। आब तऽ आजकल तऽ समये बदलि गेलै ने। पहिले तऽ साधारण वएह बिलो बगिया चिछौरी पुआ इएह सब बिकैत रहै। आब तऽ जिलेबी मिठाई ई सब काटमार आबै छै पूरा से 5-7 गोटा तऽ सुग्री कटै छै। आ मुर्गा कुखुरा ई सब तऽ कतना कतना।
ग्रामथानको ऐतिहासिक विरासतको रूपमा रहेका थानहरूमध्ये सबैभन्दा चर्चित र प्राचीन थान हो गिधनिया थान वडा नम्बर 1 र 5 को ठिक बीच भागमा अवस्थित यस थानप्रतिको अगाध आस्थाको गाथा ग्रामथान गाउँपालिकामा मात्र सीमित छैन। यसको महिमा छिमेकी पालिका, जिल्लाहरू र सीमापारी मित्र राष्ट्र भारतको बिहार राज्यसम्म समेत उत्तिकै आदरका साथ सुनिने गर्छ। हरेक वर्षको वैशाख महिनाको 15 गतेदेखि 25 गतेभित्र पर्ने पहिलो बिहिबारका दिन यहाँ विशेष पूजाआजा हुन्छ। आफ्नो मनमा चिताएको मनोकामना पुरा हुने जनविश्वासका साथ हजारौं श्रद्धालु भक्तजनहरू यस थानमा आइपुग्ने गर्छन्। सो दिन यस क्षेत्रमा एउटा विशाल मेला लाग्ने गर्दछ, जहाँ ससाना नानीहरूदेखि वृद्ध वृद्धासम्मको बाक्लो र उत्साहजनक उपस्थिति देख्न सकिन्छ।
अब सबभन्दा यो ठुलो मेला भनेको गिधनिया मेला वैशाखमा लाग्ने गरेको छ। वैशाख 15 गतेदेखि 25 गतेको भित्रमा जुन एउटा बिहिबारको दिन पारेर लाग्ने गरेको छ। अरू तेत्रियामा, धबियारेमा, सिधरामा, बिर्तामा, त्यस्तै मोतीपुरमा सबै गाउँ वार्डमा मेला छन्। कुनै कुनै थानमा मेला लाग्दैन, पूजाआजा मात्रै हुन्छ। हत्थी घोडा जुन पौराणिक कालदेखि चलाइएको हत्थी घोडा र कसै कसैले पाठापाठी बोका त्यो चढाउने चलन छ, परेवा चढाउने चलन छ। यो ग्रामथानको आफ्नै एउटा विशेषता छ। ग्रामथानको नाउँले जुन ग्रामथानको गाउँपालिका स्थापना भएको छ त्यसको आफ्नै किसिमको विशेषता, विशेष गरी लगभग 55% यो ग्रामथान गाउँपालिकामा थारू बाहुल्यता छ। थारूको आफ्नै पहिचान छन्, आफ्नै भाषा छन्, हैन, आफ्नै पोसाक छन्, पहिरन छन् र अन्य लगभग 30 जातिभन्दा बढी जात जाति यहाँ बसोबास गरिरहेका छन्। सबैको आफ्नै अस्तित्व छ, तर प्रमुख जात भनेको थारू हो। 55% जात थारू नै छ। यहाँ राजनीतिक हिसाबले विभिन्न पार्टीमा आबद्ध भए पनि अब निर्वाचितको लागि यो जनसङ्ख्याको बाहुल्यताको हिसाबले अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षहरू 74 सालदेखि यता जुन दुईवटा निर्वाचन भएको छ, थारू जाति नै निर्वाचित भएको यहाँ उदाहरण प्रस्तुत भइसकेका छन्। र थारू बाहुल्यता गाउँपालिका भए पनि यहाँ सामाजिक सद्भाव कायम भएको छ। यहाँ कहीँ पनि कहिले पनि यहाँ जातीय द्वन्द्व भएको छैन। यहाँ राम्रो सामाजिक सद्भाव कायम छ, धार्मिक सहिष्णुता कायम छ। यहाँ कुनै किसिमको विभेद र भेदभाव छैन।
सांस्कृतिक एकताको सुन्दर उदाहरण प्रस्तुत गर्दै ग्रामथान गाउँपालिकाका वडा नम्बर 1, 2 र 5 मा रहेका 5वटा टोलहरूले पालै पालो नेतृत्व लिएर वर्षै पछि यो ऐतिहासिक मेलाको व्यवस्थापन र आयोजना गर्दै आएका छन्। इतिहासकारहरूका अनुसार यी थानहरूको इतिहास सयौं वर्षभन्दा पुरानो छ। यद्यपि यसको स्थापना कहिले भयो भन्ने बारे ठ्याक्कै प्रमाण नभए पनि यो परापूर्वकालदेखि नै अटुट आस्थाको केन्द्र रहँदै आएको छ। गिधनिया थान मात्र होइन, यस गाउँपालिकाभित्र अझै आस्थाको केन्द्र मानिने लगभग 24वटा प्राचीन थानहरू अवस्थित छन्। खुनिया कट्टामा रहेका दुईवटा थान, नडिया तोक थान, बिर्ता थान, धबियारे थान, झोराहाट थान, बरघरिया थान, बनगवा थान, सिद्रा थान, भौसाबाडी थान, कखरमारीका दुईवटा थान, कसेनी थान, गढी भरचौल थान, सिंघिया अडगडा थान, मोतीपुर सिंघिया थान, मर्चेनिया थान, सिमरिया थान, तेतरिया थान, बेरिया सिमरिया थान, सिधरा मलङ थान र धनपाल गढी थान यसका उदाहरणहरू हुन्। यी थानहरूमध्ये कतिपयमा नित्य पूजाआजा मात्र हुने गर्छ भने धेरैजसो थानहरूमा पूजासँगै ठुला मेलाहरू पनि लाग्ने गर्छन्।
शनि दिन से शुरू करलो जे छै, शनि, रवि, सोम, मंगल 4 दिन देलो छै साँझ बाती। तऽ उटामे माने हमरा का कहथिन कोन से ग्राम धामी सड़ियो धामी तोहरे राह तोरे पाट, एँठ खेछिन, झुट बोल्छिन, घडी घडी अपराध करछिन, से माने गाँ घर एकदम निके कुठले रह, हिन हिन खिन खिन नै माने हेब, माने जे तोरा माने पहिले से बाउ बरा से माने आत पाठा माने चढलो जेछे, वएह तोरा हमे दोहर आत पाठा चढ़ाके आके भोग। आ मेलामे त चढ़लो छै, उटा पहिने से जातिन छै। आ 6-7 रा लाग्छ जति पाठा पाठी, 7 रा सुगर लाग्छ, हँसा लाग्छ, तकर बाद पेरवा सब माने चढ़लो जेछे। आ एना पहिने माने बाबु बरासे माने हमरा चलि रहलै, वहार हमराके माने मानथै छै। हमरा सबके आ जे दिन बर जतरा माने होइ छै नि, ओ दिनखिन खीर सोहारी सब कोनो बना के लाल दक्षिण मरद चढ़लो जाइ छै। गाउँसँ दक्षिण खीर टोला भिरीके खीर टोलासँ दक्षिण उम्हर चढ़लो जाइ छै। तऽ धामेरके जाकर से आनलो छै कोन ढोल लाके, चमरहरिया ढोल से आनलो जाइ छै, ढोआ बनी से ढोल लाके माने धामेरके आनलो जाइ छै। ओतेकरा पूजा सूजा ढार छै। ओना माने जे बर जतराके सब कोनो पेरवा सेरवा ओते चढ़लो जाइ छै। तऽ ओना माने पेरवा सब ओते चढ़ल छै नि, ओना खीर तीर लाल छै, खीर तीर चूड़ा तूड़ा दही सही ओना ओतहि जाके माने खेछै। तकर बाद खा पी कए के धामेरके दै छै घर पुगियाके, घर पुगिया कए के तो फेर ढोल लाके बजने बजने तो ओते आनछै।
गिधनिया मेला जस्तै ऐतिहासिक महत्व बोकेका अर्को स्थान हो धनपाल गढी थान। भौगोलिक रूपमा यो थान छिमेकी बेलबारी नगरपालिकाको वडा नम्बर 5 मा अवस्थित भए तापनि ग्रामथान गाउँपालिकाका स्थानीय बासिन्दाहरू वर्षौंदेखि यस थानको पूजाआजा र मेला व्यवस्थापन गर्दै आएका छन्।
उहिले सुन्थे, त्यतिकैखेरि सुन्थे जो मान्छे जो कोही यताबाट रक्सी खाएर जो जाने, रक्सी खाएर बाटोमा जाँदाखेरि त्यो बाटोमा त्यो मन्दिर नै जाँदाखेरि त्यहाँ गलिहाल्ने अनि रुखको मुनि बसिराख्ने, बस्ने भरे बस्दा बस्दै त्यो रक्सीको नसामा बस्दा बस्दै उसलाई रात भइहाल्ने, रात भइहाल्ने त्यहीँ सुतिराख्ने। सुत्दाखेरि अरे त्यहाँ सुनेको थालमा आउने खानापिनाहरू, सुनको थालमा खानापिना आउने एकदम अनेकौँ प्रकारको मेवा मिष्टान हर अनेक कुरो त्यो खाने आउँथ्यो। त्यो खाएर भरे खाने घर जाने त माटै दिशा हुने उसको खाने के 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 मेवा वस्तुहरू आउँदा दिशा हुने माटो जस्तै उसको
घर पुगिसके पछाडि माटो जस्तै दिशा हुने सबै।
दिशा हुने।
राति बस्नुहुन्थ्यो कि कसो?
राति बस्थ्यो। फेरि खुब एकदम राम्रो छ घर, कोठा सोफा सबै छ, सबै लागेको छ घरमा। फेरि सुतेको छ त्यो रुखको मुनि, सबै थोक म ठुलो ठाउँमा सुतेको छु, एकदम राजा महाराजाको घरमा सुतेको छु, त्यस्तो थियो पहिले। र अहिले पनि यहाँ 7वटा पोखरी छ। 7वटा पोखरीमा अहिले 3-4वटा पोखरी मात्रै छ, अरू पोखरी त माटो मिलिसक्यो। अब त्यत्रो जमानाको हो, अब लगभग करिब म भन्छु 500-1000 वर्षको कुरो अगाडिको कुरो हो, जतिखेर राजा धनपाल हुनुहुन्थ्यो। त्यो यसलाई त्यो इन्डियामा एउटा नाच छ, अल्लाह उदलको नाच छ। अल्लाह उदलमा त्यो रुदलले आएर यो फुलवा रानी, धनपालको छोरी फुलवा रानी, त्यो फुलवा रानीलाई आइकन उसले यहाँबाट लगेको हो समातेर। त समात्नुमा, त्यो समात्नुमा के थियो त उसले तँ कहाँबाट आइस भनेर उसले सोधे, हजुर तपाईँ कहाँबाट आउनुभयो? त म दिल्ली इन्डियाबाट आएको हुँ। त म यस्तो बलिष्ठ छु। त ठिकै छ, बलिष्ठ हुनुहुन्छ भने त तपाईँले कसैको छोरीचेलीलाई त उठाएर लानु सक्नुहुन्न, म पनि बलिष्ठ छु, त ठिकै छ एक हात होस्। अनि दुइटै अलिकति युद्ध गरेन, मल्लयुद्ध गरेन। उहरू गर्दाखेरि लास्टमा फुलवा रानीले त्यो रुदललाई सक्नु दिने थिएन, एउटा लोग्नेको एउटा प्रतिमान राखेर होइन, एउटा लोग्नेको मान राखिदियो र आफू डन भएर लच्च पर्दाखेरि ल मैले जिते भरे अनि उसलाई लिएर गएको हो यहाँबाट फुलवा रानीले। त मोरङगढ भनेको यही हो।
हरेक वर्ष वैशाख महिनाको 10 गते लाग्ने यो मेलालाई स्थानीयहरू मोरङ जिल्लाकै सबैभन्दा ठूलो मेलाको रूपमा दाबी गर्छन्। विशेष गरी आदिवासी थारू समुदायमा आजको आधुनिक युगमा पनि आफ्नो संस्कृति र परम्पराप्रतिको निष्ठा उत्तिकै जीवन्त छ। घरमा कुनै नयाँ विवाह वा शुभ कार्य गर्नु परेमा सबैभन्दा पहिला कुलको पूजा अर्थात् थानमा गई आराधना गर्ने र फुलो घोडा, धूप अगरबत्ती चढाउने मौलिक चलन छ।
ग्रामथान भनेपछि हमरा सबके बहुत दिन से परम्परा से इटा चीज आबि रहल छी। मेला ठेला कुन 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 लगै छी। त सबसे पहिने हमरा सबके कुन करछिन कि 3 दिना हमरा सब साँझ बाती दै छिन। 3 दिन साँझ बाती दए के तकर बाद बैसाख छै। बैसाखमे हमरा सबके सरवानी परवानी मेला, उटा गिधनिया मेला, हमरा सबके सरवानी परवानी मेला छै कि। त उटा मेला त हमरो सबके पर्छे, भौसाबाड़ी वाला बहुत बहुत जनाके पर्छे। उटा उतना कुन कहबी नै कहबी नै। त उटा खास करिके 25 गते के भितरे में बृहस्पति दिना लाग्छे गिधनिया सरवानी परवानी मेला। तकर बाद बृहस्पति दिना के बाद तकर बाद शुक्र दिना जेटा एतेक हमरा हमे एतेक रन जतेक ठाडा मारल छिन इटा ग्रामथान में, त इहोरा ग्रामथाने पर्छे, त 3 पर्छे इटा भौसाबाड़ी है। मेलारा में ये छी जनता आउ त गाउँ ठाउँ के त बहुत आदमी ये छी, त आउ कतकर कतकर लोग छे, उतना त चिनजान त करे सके करे लेकिन नहीं, फिर भी बहुत भव्य के साथ लाग्छे पूरा जमघट। त एतेकन चढ़ावा बढ़ावा में भी एक त जखने जागरण करछि तखनो भी क्यार पठरू लाग्छे चढ़छि, पेरवा लाग्छे, फुला घोड़ा लाग्छे, ई सब चढ़छि बढ़छि। तकर बाद बिहान खुना फेर गाँवा घरवा के लोग सब जे मेलो ठेलो करै छै ओकरो सब चढ़ावा बढ़ावा करछि। जकरा जे जे मन मानछै, कोइ पेरवा चढ़ै छै, कोइ पठरू चढ़ै छै, कोइ फूले घोड़ा चढ़ै छै, आरो आरो जकर जकर कोनो कोनो मनसाही रहै छै त उना उना चीज चढ़ै छै।
परापूर्वकालमा जब आधुनिक चिकित्सा र डाक्टरहरूको सहज पहुँच थिएन, तब गाउँ टोलमा कुनै दुःख बिरामी पर्दा वा महामारीको सङ्कट आउँदा रोग निवारणका लागि स्थानीयहरू तुरन्तै आफ्नो कुल थानमा गएर भाकल गर्ने र माथा टेक्ने गर्दथे।
ग्रामथान भन्ने बित्तिकै हामीले थारू जातिको बाहुल्यता भएको र मैले सरुवा भएर आएपछि मैले बुझेको कुरो यहाँका थारूहरू जो जति हुनुहुन्छ उहाँहरू चाहिँ ग्रामथानको धरतीपुत्र हुनुहुन्छ। ग्रामथानका धरतीपुत्र भनेका यहाँका आदिवासी थारूहरू हो भन्ने चाहिँ म आफूलाई मनमा लागेर यहाँको वस्तुस्थिति के छ भनेर मैले थोरै अध्ययन गर्न खोजेको थिएँ। सुन्दाखेरि थानहरू 25-26 वटा थानहरू छन् भन्ने कुरो मैले पनि मौखिक रूपमा सुनेको छु। यस थानमा चाहिँ खास गरी वर्षा र कृषिका लागि विशेष पूजा गरिन्छ। यहाँ जति थान छन् ती थानहरूमा मैले अध्ययन गरे अनुसार दोहोऱ्याएर रिपिट भएर चाहिँ त्यसमा यो थानले चाहिँ यही गर्ने भन्ने चाहिँ कमन साझा चाहिँ धेरै कममा छ। सबै थानको आफ्नो आफ्नै महत्त्व छ, सबै भगवानको आफ्नो आफ्नो महत्त्व छ भन्ने चाहिँ यो थानको स्थापना र थारू समुदायको चाहिँ त्यो बसोबासको हिसाब हेर्दाखेरि म आफूलाई चाहिँ त्यस्तो लाग्छ।
यही किंवदन्ती र विश्वास आज पनि कायमै छ। हरेक वर्ष वैशाखको मेला सुरु हुनुभन्दा 15 देखि 20 दिन अगावै अर्थात् चैत्र महिनामा स्थानीयहरू थानमा गएर लगातार 3 दिनसम्म साँझमा दियो बाली आराधना गर्ने गर्छन्। समयको परिवर्तन र आधुनिकताको तीव्र प्रभावका कारण हाम्रा कतिपय प्राचीन थान र मौलिक संस्कृतिहरू ओझेलमा पर्दै गएका छन्। तर ग्रामथान गाउँपालिका र स्थानीय वडाहरूले आफ्ना यी अमूल्य धार्मिक र ऐतिहासिक स्थलहरूको पहिचान, संरक्षण र पूर्वाधार विकासका लागि विभिन्न योजनाहरू अघि सारेका छन्।
त्यसैले यो ग्रामथानलाई संरक्षण गर्नुपर्छ। ग्रामथान गाउँपालिकाको छुट्टै एउटा थारू जातिको पहिचान भएको गाउँपालिका भए पनि अन्य जात जातिहरूको पहिचान पनि उल्लेखनीय छ।
अन्य जात जातिको र अल्पसङ्ख्यक जातिहरूको पनि उहाँहरूको सम्मान र सद्भाव कायम छ। अहिले पनि एउटा सङ्घीय मामिला तथा सामान्य कानुन मन्त्रालयबाट एउटा यो स्थानीय तहको वाडाको हेरफेर र सिमानाको हेरफेर सम्बन्धी एउटा मापदण्ड तयार भएको छ। त्यसको पनि विषयमा एउटा के अरे पालिकाको सङ्ख्या घटाउने, वार्डको सङ्ख्या बढाउने जुन एउटा बहस भइरहेको छ, त्यहाँ पनि मोरङ जिल्लामै मात्र होइन, राष्ट्रिय लेभलमा एउटा बहस परिरहेको छ। यो जुन एउटा अलग्गै छुट्टै पहिचान भएको ग्रामथानलाई टुक्राइनु हुँदैन, बरु अन्य पालिकाबाट वार्डलाई टुक्राएर यहाँ ग्रामथानमा गाभेर अझै यो अहिले साबिकभन्दा अझै ठुलो गाउँपालिका बनाउनुपर्छ र यहाँ विशेष संरक्षित हिसाबले ग्रामथानलाई एउटा अधिकार सम्पन्न गराउनुपर्छ भनेर एउटा बहस चलेको छ।
थानहरूको संरचना निर्माण गर्ने, क्षेत्र फराकिलो बनाउने र मेलाहरूलाई व्यवस्थित गर्न गाउँपालिकाले निरन्तर सहजीकरण गरिरहेको छ। यसै पहिचान र संस्कृतिको खोजी गर्ने क्रममा ग्रामथानलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न एक महत्त्वपूर्ण खम्बा थपिएको छ। निर्माणाधीन आदिवासी थारू महिला संस्कृति सङ्ग्रहालय यो भवनले लोप हुँदै गएको थारू जातिको पहिचान, परम्परागत वेशभूषा, कला र रहनसहनलाई संरक्षण गर्नेछ, जसले गर्दा नयाँ पुस्ताले आफ्नो पूर्वजहरूको गौरवशाली इतिहासलाई नजिकबाट महसुस गर्न पाउनेछन्।
यो ग्रामथानको चाहिँ जन्मदेखि, यो थारूहरूको जन्मदेखि मृत्युसम्म चाहिँ एउटा कुनै पहिचान कुनै ठाउँमा नै छैन भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणाले चाहिँ एउटा कतै एउटा कुनै सङ्ग्रहालय बनाएको भए तपाईँको जन्मदेखि नै याद हुन्छ क्या सानो सानो बच्चालाई। अहिले हामी जसरी बिहा हुँदाखेरि चुरा कुटाउँथ्यौँ नि, अहिले त्यो चुरा कुटाउने हरायो नि, जान्दैन। ठेक्रा भन्छ कसलाई त्यो पनि थाहा छैन बच्चाहरूलाई। मुस्रा थाहा छ कसै कसैलाई, किनभने त्यो जुन बिहामा चाहिँ हाम्रो अटमल भन्छ नि, त्यो कुट्दाखेरि मुस्रा र उखुरी चाहिन्छ, त्यसलाई चाहिँ थाहा छ। तर ठेक्रा भनेको थाहा छैन अहिलेसम्म बच्चाहरूलाई, कसलाई ठेक्रा भन्छ। र हामीले त्यो जोगाउने क्या, त्यसलाई चाहिँ पहिचान, आफ्नो थारूहरूको पहिचान चाहिँ त्यो जोगाउनको लागि हामीले एकदम प्रयास गरेका छौँ। यो गाउँपालिकाले पनि एकदम भित्रदेखि नै अहिले सपोर्ट गरेका छ।
हमरा से एटा सङ्ग्रहालय सुरुवात करने फर्स्टे बजेट हमरा से तरा राय दिला छी एटाके उद्घाटन। तो हमहूँ जिल्ला समन्वय समिति से 30 लाख देने छल। तो ओहने करते हमर सी बजेट जुटते जुटते 1 करोड़ 40 लाख खर्च हेला छी। त तैयार हेला छी, सम्पन्न हेला छी, तर सामग्री सब हमर से नहीं जुटा सकल छी। त भर्खरे अखने बजेट हाली देला छी, त उना बजेट से हमरा से सामग्री सब जुटतै कहीं के हमरा से के आशा छी। आर एटा हमरा से संग्रहालय अपन थारू के वेशभूषा, कला संस्कृति पहचान के लागि हमरा से एटा थारू संग्रहालय खड़ा करने छी। एटा एरिया में नहीं छी। त जेरेंग कि हमरा से चितवन गेल रहन थारू संग्रहालय देखे, ओते करा एकदम थारू के कल्चर, थारू के एकदम कुन कुन सामग्री सब छी पहन कर उना देखने त हमर सबके एकदम उत्साहित हेली। हमरो से कहीं के अपन ग्राम थान में एकटा थारू संग्रहालय बनाई कहीं के हमरो से उटा सोच राखने। तर पूरा हेली, पूरा हेला के बाद में आओ हमरा से सामग्री सब जुटतै। जेना कि अखन करना बाल बच्चा के थाहा नहीं छी जे हमर सबके थारू सांस्कृतिक में कुन कुन सामग्री सब रहै छै। जेना कि अखने नेठू, ढेकी, उखड़ी मुसरा सब लोप हेनाइ गेल छी। जेना कि पहिना त हर बरद लाके धान खेती करे, अखने ट्रैक्टर लाके करছি, उना थाहा नहीं हेतै अखनकर सब बाल बच्चा के। त हमरा से वएह नाते एकरा सामग्री सब राखबी, जेना नेठू बनाबी, खोंघी, टोका, इना जे जहाँ जतना हमरा से उना राखबी जन त अखन करना बाल बच्चा थाहा पेती जे देखै पहिना थारू के इनेङ इनेङ सामान सब रहेक, इनेङ इनेङ सामग्री सब रहेक, उना हमर सिया के चाहिँ कुन कहै संग्रहालय में राखबी त सबैके एकदम बच्चा से लाके बूढ़ा तलक के थाहा हेतै हमर सबके थारू सामग्री सब इरेङ इरेङ हमर सबके छी कल्चर में। त हमर सबके उना लोभ हेनाइ गेल छी सब कोनो सामग्री सब, त उना हमरा से फेरू के हमरा से बनावम, हमरा से फेरू के पहन करे ना हमरा से एते आनम। त हमरा से वएह लल से थारू संग्रहालय हमरा से एते खड़ा करनी।
संग्रहालय से कोन फायदा हेतै त हमर सबके ना आसपाली में जेना मोरंग में विद्यार्थी स्कूल ना में थारू विद्यार्थी सब छी, त एते एती घुमे लगना देखती त हमर साके थारू विद्यार्थी सब बालबच्चा सब सिखती इना देखिके जे हमर साके थारू सबके एकटा उ छी कहिके, पहिचान छी कहिके। त एहरंगे आरो बाहरोसे जेनङ इटा समुदायके नै आरो समुदायके जेनङ सुनसरी हेलो, आर आर जिल्लाके हेलो, एतेकरा आबिके हमर साके उ देखिके ओकरो से अध्ययन करती, सिखती कहिके। आर पर्यटक सब भी एती एतेकरा त हमर से जेरङ विद्यार्थीनाके स्कुलसे एती त हमर से टिकटके सिस्टम राखबी। जेरङ टिकट विद्यार्थीनाके हमर से नै लेबी। आर ना बाहरकर पर्यटक सब एती त हमर से उ करिके कतनासम्म टिकट लेबी, उटा हमर से अनुमान करिके टिकट लेबी।
सांस्कृतिक धरोहरसँगै ग्रामथानले खेलकुदको माध्यमबाट पनि आफ्नो छुट्टै पहिचान स्थापित गरेको छ। वडा नम्बर 3 को रङटोली स्थित खेल मैदानमा 2081 सालदेखि निरन्तर आयोजना हुँदै आएको रङटोली गोल्ड कप देश तथा विदेशका खेलाडीहरूको सहभागिताका कारण प्रख्यात बनेको छ। यस वर्षदेखि यसको नाम परिवर्तन भई ग्रामथान रङटोली गोल्ड कप राखिएको छ।
हमर साके साथ सहयोग ग्रामथान, वडा, प्रदेश हमर साके आरो साथ सहयोग देती त हमर साके उटाके गोल्ड कपके आरो चाहिँ भव्यके साथ हमर साके उटाके गोल्ड कपके हमर सा आगु बढ़ावेके इच्छा छी। आरो चाहिँ हमर साके ग्रामथानके हमर साके खेलाडीके भी उत्पादन करेके विचार छी हमरा साके। आरो चाहिँ हमर साके एउटा खेल से अखने हमर साके ग्रामथानमे पुरा अखने ग्रामथान रङटोली गोल्ड कप अखने हमर साके अखने पुरा चिनारी हमर साके अखने बना रहल छिन, अखने उ कर रहल छिन। हमर साके प्रदेश, गाउँपालिका, वडा सहयोग देती त हमर साके अखने बहुत अधूरो छी। अखने एउटा ग्राउन्डके लागि अखने हमर साके बना देती त बहुत अच्छा हेती, बजेट पारि देती त अखने हमर साके बहुत बढ़िया हेती। हमर साके आगु भी हमर साके उटाके गोल्ड कपमे पहचान भी हावे सक्छी। अखन उटा एरियामे अखने गोल्ड कप अखने कथौ नै हावे रहल छी। अखने रङटोलीमे हमर साके अखने 2 वर्ष भए गेलिस, तेस्रोमे हमर साके जा रहल छिन। हमर साके सौखा साथ सहयोग, गाउँ समाज साथ सहयोग, आरो चाहिँ बाहरके चाहिँ भद्रभला सब नेता सब साथ सहयोग देती त हमर सा उटा गोल्ड कपके हमर साके आगु बढ़ाके अखने हमर सा उटाके हमर साके उटा मञ्च अखने बनाके विचार छी।
जसले खेलकुदको माध्यमबाट ग्रामथानको नामलाई अझ चम्काउनेछ। इतिहास, संस्कृति र आधुनिकताको त्रिवेणी हो ग्रामथान। यहाँका 24वटा थानहरू केवल माटो र ढुङ्गाको संरचना मात्र होइनन्, यी त हाम्रा पुर्खाहरूको सभ्यता, सामाजिक सद्भाव र अगाध आस्थाका जीवन्त संवाहक हुन्। यी अमूल्य ऐतिहासिक विरासतहरूको पहिचान, संरक्षण र दृश्य मार्फत दस्तावेजीकरण गर्नु आजको मुख्य आवश्यकता हो।